सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज शनिबारको दिन चाहिँ अब हामी एकैछिन, अब घरमा पनि खासै काम छैन, बस्ने यताउता गर्ने मात्रै हो। अनि एकैछिन हामी घुम्न निस्कौँ भनेर, अब घुम्ने ठाउँहरू त खासै छैन। अब अस्ति वैशाखी पूर्णिमा फुङ्सिन मेला लाग्छ नि त, अनि त्यता माथि म चाहिँ स्कुलले गर्दा जान पाएको थिइनँ, तर यहाँहरूले भिडियो त हेर्नुभयो, अमिरजीले भिडियो गरेर ल्याउनु भएको थियो होइन। अनि त्यही भएर चाहिँ त्यतातिर कता के हुन्छ यसो डाँडा काँडा माथितिर जाउँ न भनेर अमिरजी र म चाहिँ निस्किँदैछौँ। उहाँ चाहिँ बाइक लगेर अलिक तल झर्नुभयो, यहाँनिर यस्तो सानो बाटो छ नि त, अनि त्यही भएर उहाँ चाहिँ अलिक तल झर्नु भएको छ। म चाहिँ यसरी जाँदैछु। हामी चाहिँ खाना खाइओरी यहाँहरू एकदम आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। सदैव आराम कुशल पनि रहनुहोला अनि मेरो युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनुहोला। हामी कता कता जान्छौँ, के के गर्छौँ, सँगै रमाइलो गर्नुपर्छ। यहाँहरू पनि भिडियो हेर्दै गर्नुहोला। यति बेला चाहिँ हामी जाँदैछौँ अनि बाटो अलिक हिलो हिलो रहेछ क्या, बिच बिचमा झर्दै झर्दै पनि हिँडिरहेको छु म चाहिँ। अनि हाम्रोतिर त कस्तो राम्रो मौसम थियो तल त होइन, अब यस्तो हुस्सु पनि थिएन। अनि त्यस पछाडि हल्का घाम लागिरहेको थियो। यहाँ त हेर्नुहोस् न कस्तो बाक्लो हुस्से। अनि मैले मास्क ल्याउन बिर्सेछु, कपाल बान्नलाई ल्याउन बिर्सेछु, यसरी गरिरहेको छु। आज चिसोले ओठ चाहिँ दह्रो फुट्नेवाला छ, यस्तै छ हजुरहरू। अनि मौसम नै कस्तो भइगयो, माथि गएर रमित हेर्नै जाने भनेको थियो डाँडामा, अब गएर हेर्नु पर्ने चाहिँ के अचम्म छ हौ। छ्या, मौसम के भयो यस्तो चिसोमा चिसो, गयो फर्किआयो मात्रै होला जस्तो छ आज साथीहरू। साथीहरू बाटो चाहिँ यस्तो छ क्या, अनि यस्तो भएपछि चाहिँ अमिरजीले अलिक कुदाउन सक्नुहुन्न नि त, अनि त्यही भएर रिक्स पनि लिनु भएन। अनि त्यही भएर म चाहिँ केही भन्दिनँ, अनि म चाहिँ थपक्क उत्रिन्छु अनि यसरी हिँड्छु। गाह्रो छ साथीहरू, कति लामो लामो कहाँबाट आए, तल्लो बाटो हिँड्नु पर्ने, म त माथिल्लो बाटो आएँ, माथिल्लो बाटो जाने बाटो छ त। अब म कसम डुब्छु होला हौ, यतैबाट जानुपर्छ होला हौ, माथि त छैन जस्तो छ त बाटो त। अनि यो पाराले ओर्लदै हिँड्दै ओर्लदै हिँड्दै चाहिँ पुग्नु चाहिँ कतिखेर आज पुगेर पनि हेर्नु के भइरहेछ, धुम्म न धुम्म छ, के हो यस्तो। गाह्रो छ साथीहरू, गाह्रो छ। यो चाहिँ पिल्लिली बाटो देखिरहनु भएको छ नि, रवि राँके भेडेटार, रवि राँके रवि हुँदै भेडेटार पुग्ने बाटो हो। यस्तो राम्रो भएको छ, यस्तो फराकिलो छ। अन्य ठाउँतिर हाम्रोतिर कहिले यस्तो बन्ने थाहा छैन साथीहरू। हामी चाहिँ निकै माथि आइसक्यौँ होइन, आमामामा झन् चिसो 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 हुस्से मात्रै छ, गएर के हेर्नु पर्ने केही पनि थाहा छैन। खप्रिलो खप्रिलो होला। हाम्रोतिर त तलतिर त कस्तो राम्रो मौसम थियो नि त, खुलेको मौसम थियो, धेरै घाम नलागेको, खुलेको थियो नि त, हल्का घाम लागिरहेको थियो। यस्तो हुस्से केही थिएन क्या, छ्याकछुक थिएन। हामी चाहिँ ल जाउँ आज, अब घरमा पनि खासै काम छैन, सुत्ने बस्ने मात्रै त हो नि भनेर हिँडेको हिँड्न चाहिँ, तर केही देखिँदैन क्या अब यस्तो छि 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 आजको मौसम। साथीहरू वा, यो त अचम्म लोदर भयो नि त। नि के भयो भन्नुहुन्छ भने नि, अहिलेसम्म यस्तो धेरै कुहिरो लागिरहेको थियो, यस्तो धेरै, हामी आइपुग्नु बित्तिकै मौसम खुल्ला जस्तो हुँदैछ, फेरि यतादेखि आउँदैछ होइन।
त्यहाँ सिसाहरू छ है, हेरौँ।
फुङ्सिन लाग्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अनि यहीँ घुम्ने भनेको सल्लाहघारी चाहिँ यहाँ तल छ अरे, अनि त्यता पनि जाने भनेको फेरि टाढा होला खै के भन्दै हुनुहुन्छ। अनि अस्ति हेर्नु न फुङ्सिन मेलाको चिनोहरू, बाफ्रे यस्तो सिसाहरू फुटाइरहनु भएको रहेछ। ल फेरि मौसम खुल्ला जस्तो छ, फेरि यतादेखि आइगयो त। अनि के हो यस्तो, यहाँ त पुरै आवाज पनि फर्किँदो रहेछ हौ यो ठाउँमा नि। मेरो आवाज आफैले आफैलाई उतादेखि ठोकेर आ जस्तो लागिरहेछ मलाई चाहिँ। आमामा अब के हेर्नु यो डाँडामा यस्तो। ए भगवान, फुङ्सिन मेलामा त आउन पाइएन पाइएन ल भनेर आएको, तर व्यर्थै भयो।
त्यो अलिअलि खुलेर
हाँ,
अलिक खुलेर आउँछ पर उता
अनि कहाँ जानु हो नि, के गर्नु त्यहाँ गएर?
बस्नु।
होस्, यतै बसौँ न। अमिरजी चाहिँ उता जानुभयो। वाउ, कसम मौसमले साथ दियो, कसम साथ दियो। हेर्नुहोस् त, मौसम खुल्यो, घाम लाग्यो। वाउ, म त यति धेरै खुसी भएको छु आज होइन। आयो तल यस्तै थियो नि त मौसम अस्ति घरमा, अनि यता आउँदा चाहिँ कस्तो बाटोमा हुस्से हुस्से थियो, फेरि अहिले आइपुग्दा त हेर्नु न घाम लाग्यो, मौसमले साथ दियो। तर यहाँ चाहिँ एकदम धेरै जोगिएर हिँड्नु पर्ने रहेछ है। सिसाई सिसा जता पायो त्यता सिसाई सिसा फुटाइदिएको छ होइन। अनि यहाँनिर चाहिँ घुम्न यसो हेर्न कस्तो रहेछ यो ठाउँ भनेर। अब बजारको दिन आउन पाइएन, मेलाको दिन, अनि भिडभाड देख्न नपाए पनि सुनसानमा रमाइलो गरौँ घुमौँ भनेर आएको। कसम घाम लाग्यो, घाम लाग्यो। अझै मजाले मौसम खुल्न बाँकी छ, तर घाम लागेर म एकदम धेरै खुसी छु साथीहरू। हेर्नुहोस् है साथीहरू, यस्तो छ, बेला बेला घाम लाग्ला जस्तो होइन, अनि बेला बेला फेरि हुस्से आउला जस्तो। यही ठाउँ रहेछ नि त फुङ्सिन लाग्ने, कता नै होला जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन। यहाँनिर चाहिँ अनि जारी टूको सुटिङ पनि भएर रहेछ अस्ति होइन, मैले टिकटकतिर देखिरहेको थिएँ। आमामामा, अनि यो फोहोरको गोन्द्रा चाहिँ के हो त यस्तो, बाफ्रे बाफ्रे। यो चाहिँ जसले बजार लगाएको हो, जो आयोजक समिति हुनुहुन्छ उहाँहरूले अलिक व्यवस्थित व्यवस्थापन गर्नुपर्ने होइन र। अब पछि अर्को साल पनि त यहाँनिर बजार लगाउनु पर्ला होइन। बाफ्रे, फोहोरै फोहोर क्या, फोहोरै फोहोर, यता हेऱ्यो फोहोर, उता हेऱ्यो फोहोर। अब यो डेढाहरू बनाएको यो झारपातहरू त सबै कुहिन्छ ल, ठिक छ अरे होइन, तर यो प्लास्टिक जन्य फोहोरहरू त कुहिँदैन नि त। अनि त्यही भएर यो चाहिँ जो जो पसल गर्नु भएको थियो उहाँहरूले पनि जान्नुपर्ने कुरा हो। जाने बेला डढाइराखेर गएको भए पनि हुन्थ्यो होइन। अनि बजार व्यवस्थापन समितिले पनि अलिकति गर्नुपर्ने कुरा हो जस्तो लाग्थ्यो मलाई चाहिँ। तर फोहोरको गोन्द्रा बाहेक केही छैन, हेर्नुहोस् न यस्तो यस्तो छ बाफ्रे। फेरि हुस्से आयो। हेलो अमिरजी, तपाईँ त अनि हराइजानु भयो त हौ यत्रो हुस्से घारीमा मलाई छोडेर। आमामा बाफ्रे, हेर्नुहोस् न साथी, यो बुट्टा हो कि के हो यो फोहोर? मैले भनिरहेको छु, मलाई त अति रिस उठ्यो। के हो यस्तो?
यो बुट्टे रुमाल हो।
ओह, प्लास्टिकै प्लास्टिक, बोतलै बोतल, फोहोरै फोहोर। कस्तो कुरूप देख्यो यो डाँडा, यस्तो राम्रो रहेछ तर कति धेरै कुरूप देख्यो, मलाई त लास्टै रिस उठ्यो। कमसेकम यो बजार लगाउने बजार व्यवस्थापनले पनि अलिकति उहाँहरूलाई भन्नुपर्ने हुन त अब त्यत्रो धेरै भिडमा अब भनेर भनी साध्य पनि थिएन, तर पनि जसले पसल गर्नु भएको छ, जसले व्यापार गर्नु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो पसलको फोहोर चाहिँ व्यवस्थापन गर्नुहोला। यसरी फोहोर गर्न पाइँदैन भन्दाखेरि त हुन्थ्यो होला, तर हेर्नुहोस् न के हो यस्तो बाफ्रे। अब हामी के हेर्नु अमिरजी,
मन्दिर के हेर्नु भएको
कहाँ छ मन्दिर चाहिँ?
ओ भाइ,
यहाँनिर फोटो टिकटक राम्रो आउँथ्यो कि, तर के गर्नु साथीहरू, यस्तो छ छ्या। अहिले एकछिन त खुलेको थियो त हौ दा,
फेरि बन्द भइगयो।
के भयो यस्तो मौसम, अचम्म छ।
सिमेन्टको
यो के को फुल हो? कस्तो राम्रो झाडी देखिएको क्या, हेर्नुहोस् न साथीहरू। यो मौसमको केही टुङ्गै नहुने हो, एकैछिनमा हुस्से लाग्छ, एकैछिनमा खुल्ला हुन्छ। यता माथितिर चाहिँ कस्तो राम्रो ठाउँ देखिरहेछ। यस्तै छ साथीहरू, हामी चाहिँ उकालो जाँदैछौँ एकैछिन। यहाँनिर चाहिँ फोटो खिच्न टिकटक बनाउन राम्रो देखिएला जस्तो छ, अब खै हेरौँ। फुङ्सेङ सामुदायिक वन उपभोक्ता समूह उपभोक्ताबाट फुङ्सेङ रहेछ नि त। नि हामी चाहिँ फुङ्सिङ भन्दा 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 गरेर हुन्छ त साथीहरू। फुङ्सेङ रहेछ, कस्तो राम्रो देखिएको छ। अब यहाँनिर हेर्नुहोस् न, खुल्दाखेरि त कस्तो राम्रो देखिन्छ नि साथीहरू, तर के गर्ने पुरै अरू पनि आउँदैछ जस्तो छ त। मान्छेहरू के गर्न आएको, चोर्न त होइन? कसम यो हुस्से घारीमा त डर डर पनि लाग्दो, डर डर पनि लाग्दो रहेछ क्या साथीहरू। उहाँहरू पनि घुम्न आउनुभएको हो कि त्यसै डर डर लाग्ने क्या। यहाँनिर अब फोटोहरू खिचिदिनु, मलाई टिकटक बनाइदिनु है ल, मलाई टिकटक बनाइ। वा कस्तो राम्रो ठाउँ रहेछ नि त नि यहाँ पनि।
सल्लाह अब यही चित्त बुझाउन सल्लाह
अब यही हेर्दा चित्त बुझाउनु होला त अनि अरू के।
राम्रो छ।
अनि हजुरहरूलाई यो दृश्य पनि देखाए, कस्तो राम्रो देखिएको छ। अब हुस्से आइहाल्दैछ होइन। अमिरजी चाहिँ यसरी हुनुहुन्छ। वा हजुरहरू पनि एकचोटि घुम्न आउन सक्नुहुन्छ। फेरि हुस्से लाग्यो, यस्तोमा टिकटक बनाउन मजा हुन्छ। साथीहरू यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा म आउन पाएको छु। अस्ति मेलामा आउन नपाएर पनि मलाई कुनै रिग्रेट भएको छैन, कुनै पछुतो भएको छैन होइन। यस्तो राम्रो ठाउँमा आउन पाएर म एकदम धेरै खुसी छु। हजुरहरू पनि आउनुहोला। यहाँको नजारा यस्तो राम्रो छ, बाफ्रे यस्तो राम्रो छ। अनि हामी चाहिँ उता देवी थान पनि छ, तर त्यता गएको छैनौँ। यहीँनिर भिडियो बनाउन अनि फोटो खिच्न यताउतामा व्यस्त छौँ हामी चाहिँ। हजुरहरू पनि आउनुहोला, एकछिन यता आउनुहोस् न देखाउनु।
अनि सरिताजी, त मिस तपाईँलाई कस्तो लागिरहेछ आजको दिन?
खुसी लागिरहेछ। घरमा बसेको भए यति बेला सुत्या सुतै हुन्थ्यो, अब खासै काम छैन, तर जे होस् एकदम धेरै खुसी लागिरहेछ मलाई।
यो
फुङसेन, म फुङसिङ फुङसिङ भन्थ्यो, धेरैले फुङसिङ फुङसिङ भन्छ, तर होइन रहेछ फुङसेङ।
फुङसेङको यो सल्लाहहरू कस्तो लाग्यो तपाईँलाई?
मलाई म जस्तै राम्री, म जस्तै ब्युटिफुल।
हजुर, यो देखेर, यो सल्लाहहरू देखेर के प्रतिक्रिया तपाईँको छ आजको दिन?
के प्रतिक्रिया छ? केही छैन। यो भन्ने यो जङ्गल एकदम बबाल छ, एकदम राम्रो छ, तर त्यो मेला लाग्ने ठाउँमा चाहिँ फोहोर हुनु भएन, सफा हुनु पर्यो।
त्यो चाहिँ सफा गर्नु पर्यो, व्यवस्थापन समितिले चाहिँ व्यवस्थापन गर्नु पर्यो, अथवा त्यहाँनिर दोकानीहरूले चाहिँ, दोकान गर्नेहरूले चाहिँ उनीहरूले नै आफै आफै व्यवस्थापन गर्नु पर्यो, होइन त?
पर्यो। ढुङ टुङ टुङ डिस ढ्यान। म त एकदम धेरै खुसी भएँ, फेरि हुस्से आयो त। साथीहरू हामी चाहिँ यता माथि घुम्दैछौँ, आउनु अमिर चाहिँ यतानिर। अनि पछाडि पनि देख्न सक्नुहुन्छ हजुरहरूले यति बेला कस्तो राम्रो भइरहेछ। यो कुहिरो आउँदा उयो गर्दा झन् मलाई कस्तो रमाइलो फिल भइरहेछ आज चाहिँ। अहिले यहाँको विशेषता नै भन्नु होला हौ, अहिले घाम लाग्छ, अहिले यो कुहिरो हट्छ होइन, अनि फेरि अहिले नै के हुन्छ भन्दाखेरि चाहिँ राम्रो मौसम हुन्छ, अहिले फेरि यस्तो हुन्छ। अनि म चाहिँ यहीँनिर अल्मलिएको कति भयो फोटो खिच्दै भिडियो गर्दै, मलाई चाहिँ यहीँनिर बसम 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 लागेर कस्तो रमाइलो भइरहेछ क्या साथीहरू। अनि यतानिर वाउ भन्ने नै रहेछ। अमिरजीलाई चाहिँ मैले मेरो ब्याग पनि बोक्न लाएको छु। अनि यसरी हामी चाहिँ हिँड्दैछौँ।
साथी हो, म रुन्छु पनि होला यो देखेर भनेर भनौँ। साथी हो, म यो देखेर रुन्छु पनि होला भनेर।
किन रुनु रमाइलो। हामी चाहिँ देवी स्थानमा जाँदैछौँ, यसो हजुरहरूलाई पनि देखाउँछु। आशा छ मैले मात्रै होइन, हजुरहरूले पनि यो भिडियो हेरेर एकदमै रमाइलो गरिरहनु भएको छ भन्ने मैले एकदम धेरै आशा लिएको छु। अनि चाहिँ यति बेला हामी मन्दिर आइसकेका छौँ। मैले देब्रे हातले भए पनि ढोगेँ होइन। हामी यहाँभित्र पस्न मिल्छ मिल्दैन मलाई थाहा छैन। मिल्दैन। अनि हजुरहरूलाई पनि मैले देखाएँ। ल मैले चाहिँ दुई दुईवटा गरेर देखाइरहेको छु, म एक्लै पनि देखाउँछु ल हजुरहरूलाई। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यति बेला यहाँनिर अस्ति पूजा गरिएको थियो वैशाखी पूर्णिमामा उभौलीको दिनमा होइन। त्यति बेला आउन नपाए पनि म आज चाहिँ आएको छु। अनि त्यही हो साथीहरू, हामी सबैलाई रक्षा गरून् भन्न चाहन्छु म चाहिँ है। यो चाहिँ माङखिम हो।
यहाँनिर चाहिँ के छ त हेर्न त?
चौर
ए चौर पोल्ने ठाउँ हो। त्यस्तो खासै केही त रहेन रहेछ, भर्खरै अस्ति पूजा भयो नि त। यतातिर चाहिँ यहाँनिर चाहिँ यस्तो छ साथीहरू। अनि अब चाहिँ हामी फर्किनु पनि पर्छ होला। यहाँ आयौँ, यस्तै यस्तै छ है हजुरहरू, यस्तै यस्तै छ साथीहरू। हेर्नुहोस् न है कस्तो राम्रो छ। यदि हजुरहरू पाँचथर अनि इलाम फुङ्सेन यो सामुदायिक जुन फुङ्सेन मेला लाग्छ नि त्यसको नजिक नजिक हुनुहुन्छ भने अवश्य पनि आउनुहोला। हजुरहरू पनि कस्तो राम्रो देखिरहेछ, वाउ। म त यति खुसी भइरहेको छु, यति खुसी भइरहेको छु होइन। अस्ति आउन नपाए पनि मलाई कुनै रिग्रेट भएको छैन होइन। त्यही हो, यति धेरै खुसी भएको छु। अनि आज आउनुको पनि धेरै फाइदाहरू छ, किनभने सुनसान छ। अघि एक परिवार आउनु भएको थियो, उहाँहरू मात्रै अनि हामी मात्रै हो नि त। अनि यसो गर्दा चाहिँ मन पऱ्यो फोटो खिच्न भिडियो गर्न पाइन्छ क्या। धेरै मान्छे हुँदा त बोल्न सकिँदैन नि त, गाह्रो हुन्छ साथीहरू। अमिरजी, मलाई त यहाँदेखि जानै मन छैन नि,
यस आज रात बसिरह न त यहाँनिर, भोलि बिहान
बसिरहनु। आयो यस्तो राम्रो छ, त्यही भएर मलाई यहाँनिर जानै मन छैन। मैले हजुरलाई पक्रिन दिएको होइन, मैले आफै भ्लग बनाइरहेको छु।
ए अहिले छ होला मान्छे नि, तर कि जाने त्यहाँ
त्यहाँ पनि जानुपर्छ होला।
ल खै जाउँ, ढिलो हुन्छ अहिले।
कस्तो राम्रो देखेको कसम दा, मैले साँच्चीकै मेरो मनदेखि भनेको कि मलाई यो ठाउँमा जानै मन छ, ए यो ठाउँ छोडेर जानै मन छैन।
यही ठाउँ लाग्यो
यति राम्रो लागिरहेछ कसम। मलाई एउटा कुरा मनमा आएको छ, त्यो भनौँ कि नभनौँ त?
भन ल भन।
भनौँ कसम। यहाँतिर च्यानहरू राख्छ कि राख्दैन?
च्यानहरू किन यहाँ राख्दैन नि।
राख्दैन। मलाई मर्दाखेरि यहीँ ल्याउनु भएको जत्तिकै भएको क्या कसम, किनभने यति राम्रो ठाउँ लाग्यो होइन मलाई यो। अब अझै त्यो तल तपाईँले सल्लाहघारी भन्दै हुनुहुन्थ्यो नि, त्यो झन् कस्तो राम्रो होला।
त्यो राम्रो छ,
यो राम्रो छ कि त्यो राम्रो छ?
त्यो राम्रो छ होला
अझै त्यो पनि अब एकचोटि अर्को शनिबार आउनुपर्छ त्यहाँ पनि। कसम साथीहरू, मैले साँच्चीकै मनैदेखि भनेको कि अब जसरी भए पनि ए कति चाहिँ राम्रो देखिरहेछ होइन। मलाई यो ठाउँ छोडेर जानै मन छैन। अब हल्का मौसम खुल्यो नि त, अनि मैले चाहिँ अघि जोडीहरू आएको होला भनेको भाइहरू रहेछ। अनि अस्ति बजार लागेको चाहिँ यही हो, यस्तो राम्रो देखिरहेछ अहिले चाहिँ। अनि त्यही भएर चाहिँ त्यहाँ पनि अब हिले डाँडा पनि एकछिन जाने कि भन्ने भयो, खुलिरहेछ, मान्छेहरू पुरै आउँदैछ अरे। अब त्यहाँ चाहिँ म यसरी गरेर भ्लग बनाउन सक्छु सक्दिनँ मलाई थाहा छैन होइन। अनि भ्लग एकदम धेरै लामो पनि भयो जस्तो लाग्यो मलाई। अब हिले डाँडाको सायद म अर्कै भ्लग बनाउँछु होला होइन। अनि उहाँ तल के हो पहेँलो फुल देखिरहेको जस्तो छ त, पहेँलो फुल। ल अब यहाँदेखि फर्कौँ फर्कौँ होला जस्तो लाग्यो साथीहरू। अब हामी हिले डाँडा जान्छ होला, त्यसको लागि तपाईँले अर्को दिन कुर्नुपर्ने हुन्छ हिले डाँडा विशेष भ्लगको लागि। अनि फुङ्सेन यो जङ्गलमा हामी आएर चाहिँ एकदम धेरै रमाइलो गऱ्यौँ। मलाई मनैदेखि भन्नुपर्दा अझै पनि जान मन छैन। अनि साँच्चीकै हजुरहरूले पनि रमाइलो गर्नुभयो होला, मनोरञ्जन लिनुभयो होला भन्ने मैले आशा लिएको छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी हिले डाँडाको भ्लगमा अवश्य पनि भेट्नेछौँ। सरिता राई युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला।
हामी यो
यहाँहरू सबै आराम कुशल रहनु होला भन्दै अहिलेलाई बाई बाई।
कप पनि मैले।